नमस्कार साथीहरू, तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत छ मेरो युट्युब च्यानलमा। आजको यस भिडियोमा म तपाईहरुलाई बिजनेस आइडिया खोज्ने 3 बेस्ट तरिकाहरूको बारेमा जानकारी दिँदैछु, जुन तरिकाहरूको मद्दतले तपाई आफू स्वयंले आफ्ना लागि एकदम राम्रो खालको बिजनेस आइडिया सोच्न सक्नुहुन्छ र त्यसलाई व्यवहारमा लागू गरेर एकदम राम्रो मोटो रकम मासिक कमाउन सक्नुहुन्छ। विभिन्न युट्युबरहरूले लगायत अन्य विभिन्न साइटहरूमा टप 10 बिजनेस आइडिया, top 5 business idea, top 3 business आइडियाहरू, यो उद्योग गर्नुहोस् मासिक तपाईँ हजारौँ कमाउन सक्नुहुन्छ, लाखौँ कमाउन सक्नुहुन्छ भनेर हालिरहेका हुन्छन्। त्यो भिडियोहरू रियलमा पहिले नै अरूले गरिसकेका बिजनेसहरूको समग्र रूप हो र त्यो जुन भिडियोमा देख्नुभएको तपाईँले आइडियाहरू हुन्छन् त्यही आइडियालाई एप्लाई गरेर आफूले पनि सुरु गर्नुभयो कुनै व्यवसाय भने प्रतिस्पर्धा ज्यादा हुने चान्सेस हुन्छ, किनभने अलरेडी पहिले नै अरूले पनि गरिसकेका हुन्छन्। त्यही बिजनेस तपाईँले पनि सुरु गर्नुभयो भने एउटै ठाउँको एउटै तरिकाको बिजनेस धेरैवटा भइसकेपछि कस्टमरले धेरैतिर जाने सम्भावना हुन्छ र एक अर्कामा प्रतिस्पर्धा भएर बेनिफिट कम हुने चान्सेस हुन्छ। त्यही बिचमा यदि कुनै नयाँ खालको 2075मा होस्, चाहे 76मा होस्, चाहे 77मा होस्, चाहे 80मा 90मा जुनसुकै सालमा होस्, एकदम राम्रो खालको बिजनेस आइडिया तपाईँ आफू स्वयंले कसरी खोज्न सक्नुहुन्छ र त्यसलाई व्यवहारमा लागू गरेर कसरी एकदम राम्रोसँगले पैसा कमाउन सकिन्छ, यावत सम्पूर्ण कुराहरूको बारेमा फुल डिटेल रूपमा यो भिडियोमा जानकारी दिँदै। सर्वप्रथम तपाईँ मेरो युट्युब च्यानलमा नयाँ हो, पहिलोचोटि मेरो भिडियो आज हेर्दै हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला ताकि भविष्यमा अपलोड हुने कुनै पनि भिडियोको नोटिफिकेसन अप टु डेट तपाईँको मोबाइलमा आइपुगोस्। लागौँ विषयवस्तुतर्फ।
बिजनेस आइडिया खोज्नु पूर्व एक्चुअलमा बिजनेस भनेको के हो बुझ्नु अत्यन्त जरुरी छ। विभिन्न अर्थशास्त्रीहरूले, विभिन्न व्यक्तित्वले बिजनेसलाई आफआफ्नो तरिकाबाट व्याख्या गरेका छन्, तर यो भिडियोमा म बुझाउनको लागि तपाईँहरूलाई एक लाइनमा बिजनेस भनेको के हो भन्ने बारेमा एकदम स्पष्ट रूपमा बुझाउने कोसिस गर्छु। तपाईँको समस्याको समाधान वा इच्छाको पूर्ति पैसा वा जिन्सी लिएर कोही व्यक्तिले गरिदिन्छ भने that is business. तपाईँले कसैको समस्या अथवा कसैको इच्छा पैसा लिएर पूर्ति गरिदिनुहुन्छ भने त्यहाँ बिजनेस हुन्छ, अथवा पैसा लिएर गर्ने हरेक क्रियाकलाप बिजनेस हुन्। त्यही कारणले गर्दाखेरि कोही मान्छेको पनि समस्याको समाधान तपाईँले जुनसुकै उद्योग पनि देख्न सक्नुहुन्छ, जुनसुकै पसलहरू पनि देख्न सक्नुहुन्छ। जस्तो उदाहरण सब्जीको कारोबार गर्ने पसल, गरगहनाको कारोबार गर्ने पसल, गाडीको कारोबार गर्ने पसल, कुनै पनि उद्योग जुनसुकै व्यवसायीहरू छन्, सम्पूर्ण व्यवसायीहरू तपाईँको प्रब्लम सल्भका लागि हुन् अथवा तपाईँको इच्छा पूर्तिका लागि हुन्। त्यही भएर सबभन्दा मेन पहिलो पोइन्ट, नयाँ खालको बिजनेस आइडिया तपाईँ खोज्न चाहनुहुन्छ भने पहिलो पोइन्ट भनेकै तपाईँले प्रब्लमलाई खोजी गर्नुपर्छ। प्रब्लमदेखि भाग्ने होइन। कतिपय साथीहरू आफ्नो गाउँमा समस्या छ, नजिकै केही किनेर खाउँ भने किनेर खाने ठाउँ छैन, त्यस्तै अब बाटोघाटोको असुविधा छ, यातायात छैन, बिजुली बत्ती छैन, खानेपानी छैन भनेर विभिन्न समस्या देखाएर बजारतिर सर्नुहुन्छ। तर उहाँहरूको माइन्ड बिजनेस माइन्डेड भन्दा पनि कसैको जागिर खाने माइन्डेड हो। जो मान्छे बिजनेस माइन्डेड छ त्यो मान्छेले जहाँ समस्या छ त्यहाँनिर नै सल्युसन खोजिदिएर आफू पैसा कमाउन सक्छ, आफ्नो उद्योगी व्यवसायी बन्न सक्छ। तपाईँलाई म सानो एउटा स्टोरी बताउँछु। एउटा दिलीप भन्ने मार्केटिङ म्यानेजर थियो। दिलीपका दुईजना स्टाफहरू थिए, रोशन र अर्जुन भन्ने म्यानेजरका दुईजना स्टाफ। त्यो रोशन र अर्जुनलाई एउटा कुनै गाउँमा 15 दिन रिसर्च गर्नलाई जुत्ता बेच्ने खालका थिए, त्यो जुत्ता बेच्नका लागि रिसर्च गरेर आओ त्यो गाउँमा भनेर पठाएछ। त्यस पछाडि रोशन दुईजना एउटै गाउँमा रिसर्च गर्न गएछन्। 15 दिन पछाडि रोशनले र अर्जुनले आफ्नो तरिकाबाट त्यो गाउँको बारेमा जुन रिसर्च थियो त्यो रिसर्च पठाएछन्। रिसर्च पठाउँदाखेरि रोशनले लेखेर पठाएछ मेल गरेर, कसैले आजसम्म यहाँ जुत्ता लगाएका छैनन् सर, यहाँ जुत्ताको कारोबार गर्न सकिँदैन, यहाँका मान्छेले जुत्तै लाउँदैनन् भनेर रोशनले पठाएछ। त्यस्तै अर्जुनले त्यही शब्द भनेर कसैले आजसम्म यहाँ जुत्ता लगाएका छैनन् सर, तर यहाँ हाम्रो प्रतिस्पर्धा पनि हुन सक्दैन, पछि अत्यधिक हामी माल यहाँ बेच्न सक्छौँ, यहाँका सम्पूर्ण मान्छेहरूलाई हामी जुत्ता बेच्न सक्छौँ, त्यही भएर हाम्रो सिँगै कम्पनी यही एरिया मात्रै पनि चल्न सक्छ, हामीहरूको बिजनेस एकदम यहीँ गर्नुपर्छ सर, मारामार कमाउन सकिन्छ भनेछ। दुईजना कसको माइन्ड चाहिँ बिजनेस माइन्ड हो त्यही तपाईँ बुझ्न सक्नुहुन्छ। तपाईँ आफ्नो ठाउँ छोडेर अर्को ठाउँ जानुहुन्छ कि त्यही ठाउँमा जहाँ समस्या छ त्यहीँ समाधान पैसा लिएर गरिदिनुहुन्छ र तपाईँ उद्योगिक व्यवसायी बन्न चाहनुहुन्छ त्यहीँबाट थाहा हुन्छ। त्यही भएर तपाईँ बिजनेस आइडिया खोज्नेको फर्स्ट नम्बरमा प्रब्लम राख्न सक्नुहुन्छ। प्रब्लम जति धेरै छन् सल्युसन त्यति धेरै हुन्छन्। आजसम्म संसारमा समस्याको हल नभएको कुरो छैन, जति पनि समस्या छन् सम्पूर्णको हल हुन्छ, हल गर्ने तरिका अलग अलग हुनसक्छ। त्यही भएर समस्याको समाधान कसरी हुन्छ समाधान खोज्ने हो। सबभन्दा पहिला तपाईँले समस्या एउटा पेपरमा 500वटा समस्या हुनसक्छ भने 500वटा, 300वटा हुनसक्छ भने 300वटा, कम्तीमा पनि तपाईँले 300वटा समस्या चाहिँ लेख्नुपर्छ र कुन कुन समस्या तपाईँको नजिकै रहेका व्यवसायीहरूले गर्दैछन्, समस्याको पूर्ति गर्दैछन्, तपाईँको इच्छाको पूर्ति गर्दैछन् त्यो हेर्ने हो। र जुन जुन चाहिँ अलिक कमजोर हिसाबले पूर्ति गर्दैछन्, पूर्ति गर्न त गर्छन् तर एकदम अप्ठ्यारो स्थितिले त्यो त्यहाँनिर त्यो सुविधा लिनुपर्ने गाह्रो भइरहेको छ भने तपाईँ त्यसैलाई टार्गेट मानेर आफू नयाँ फिनिसिङका साथ, नयाँ डिजाइनका साथ एकदम मान्छेहरूलाई क्विक सर्भिस दिने हिसाबले लाग्नुभयो भने 100% तपाईँ नयाँ व्यवसाय गर्न सक्नुहुन्छ, नयाँ बिजनेस तपाईँको लागि त्यही बन्न सक्छ र तपाईँ त्यहाँदेखि एकदम राम्रो मोटो रकम कमाउन सक्नुहुन्छ।
त्यस्तै अर्को तपाईँको लागि बिजनेस आइडिया खोज्ने दोस्रो तरिका भनेको दैनिक 5वटा तपाईँले नयाँ नयाँ आइडिया सोच्नुपर्छ। तपाईँले 3 महिनासम्म दिनका 5वटाका दरले तपाईँ जुनसुकै साइटबाट भेट्नुहोस्, युट्युबमा भेट्नुहोस् तथा अरू अरू वेबसाइटमा खोज्नुहोस् अथवा आफै लेख्नुहोस्, आफू मनमा फुराएर दैनिक 5वटाका दरले नछोडिकन 3 महिनासम्म लेख्नुभयो भने तपाईँको 450वटा जस्तो आइडिया हुन्छन्। ती 450 आइडियामध्ये कुन कुन व्यवसाय तपाईँको एरियामा छन्, तपाईँको आसपासमा छन् हेर्नुहोस् र त्यहाँनिरका भएका कारोबारीहरूले कतिको फिनिसिङमा काम गर्दछन् र कतिको कस्टमरलाई सेटिस्फाई दिएका छन्। यदि छैनन् भने तपाईँ ऊभन्दा उत्कृष्ट दिने कोसिस गर्नुहोस्। जुनको माग अत्यधिक बजारमा छ त्यसलाई तपाईँ एकदम सठिक रूपमा एकदम क्वालिटीको हिसाबले एउटा फिनिसिङका साथ त्यो मान्छेको समस्या र इच्छा पूर्ति गरिदिनुहोस्, तपाईँ 100% सक्सेस हुन सक्नुहुन्छ। त्यस्तै तपाईँको अब तेस्रो नम्बरमा बिजनेस आइडिया खोज्ने तेस्रो नम्बरमा तपाईँले आफ्नो आवश्यकता इच्छालाई कम्तीमा 100वटा पोइन्टमा लेख्नुहोस्। तपाईँको सपना कास यस्तो भइदिएदेखि कस्तो हुन्थ्यो, उदाहरणको लागि अब राइट ब्रदर्सले कास एउटा हावामा उडेर कुनै ठाउँमा जान सकिन्थ्यो भने भन्ने खालको सोचे, त्यही भएर राइट ब्रदर्सले प्लेनको आविष्कार गरे। अब थोमस एल्वा एडिसनले इलेक्ट्रिसिटी बनाउँदाखेरि सोचेर खास यस्तो खालको भइदिएदेखि उज्यालो प्रकाश फाल्ने बनाउन पाएदेखि भने बल्ब बनाए। ग्राम बेलले टेलिफोन सुतेर यहाँदेखि अर्को आफ्नो मान्छेलाई कसैलाई एक दिनमै कुरा गर्न पाएदेखि हुन्थ्यो खास भन्ने खालको सोच आयो, त्यही भएर टेलिफोन बन्यो। त्यस्तै कुनै खालको इन्भेन्स हुनसक्छ, तपाईँको सपना जति पनि छ कास यस्तो भइदिएदेखि भन्ने खालको तपाईँको फिल जति पनि हुन्छन् त्यो चाहिँ तपाईँले कम्तीमा पनि 100वटा एउटा पेपरमा लेख्न सक्नुहुन्छ। यो एक दिनको कुरो होइन, तपाईँ 6 महिनाभित्र लेख्न सक्नुहुन्छ। जब 6 महिनासम्ममा लेखिसक्नुहुन्छ एउटा खालको लिस्ट बन्छ र त्यो लिस्टमध्ये कुन चाहिँ यो समाजमा एकदम अति आवश्यक छ त्यसलाई तपाईँ मोडिफाई गर्न सक्नुहुन्छ। तपाईँ आफूले प्लेन बनाउनुहोस्, तपाईँले बल्ब बनाउनुहोस्, टेलिफोन बनाउनुहोस् भन्न खोजेको होइन मैले, तर तपाईँको जुन सपना छ त्यो सपना पुरा गर्नको लागि अन्य कुन कुन सामान हुन सक्छन् त्यो सामानकोहरू कलेक्सन गरेर तपाईँ नयाँ व्यवसाय सुरु गर्न सक्नुहुन्छ र त्यसमा एकदम राम्रोसँगले पैसा कमाउन सक्नुहुन्छ। त साथीहरू, तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने कृपया च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला र यो भिडियो अन्य साथी समक्ष पनि सेयर गर्न नभुल्नुहोला। हवस् त आज नमस्कार। आज दिन तपाईँहरूको एकदम शुभ बितोस्। जय नेपाल, शुभ दिन।